चाउमिन मात्रै खान आउँछ अरे क्या, त्यस्तो मिठो पाउँदो रहेछ साथीहरू। भोलि खाने हो, भोलि भोलि।
यति मार ल्याएर दे खुसुक्क, अब खुन तान्नु पर्ने अरे फेरि।
भए पनि पेन्ट त 2-3 दिन भए पनि लाइन्छ, अब भेस्ट चाहिँ लाउनै पर्यो। अनि हेर्नु न अब फोकट क्या। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ छाइसकेँ। साथीहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ, मस्त छौँ, व्यस्त छौँ र आरामै छौँ है। सबै देश तथा विदेशमा मलाई हेरेर माया गरिदिइराख्नु भएको धेरै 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 धन्यवाद छ साथीहरूलाई। अनि साथीहरू आज पनि बिर्तामोडमै छु। आज त झन् बिएनसी हस्पिटलभित्र होइन। अनि हस्पिटलमा चाहिँ अब मम्मीलाई यहाँनिर क्युमा राखिरहेको छु। बिहानै ब्लड दिनुपर्ने, हिजो भ्याइएन नि त, हिजो हस्पिटल गएको गएको त भनिरहेको थिएँ, अनि भ्याइनँ। अब आज कति बेर लाग्छ के लाग्छ, इन्डोस्कोपी गर्नुपर्ने छ, ब्लडको यति धेरै ब्लड तान्ने छ। अब हेरौँ कतिखेर के हुन्छ कसो हुन्छ होइन, के के गर्नुपर्ने हो, बा एडमिट गरेर यतै राख्नुपर्छ कि थाहा छैन। अब आजको रिपोर्टले के जनाउँछ, त्यही भएर तनाव भइरहेछ साथीहरू। लुगा फेर्ने ल्याएको थिएन, यस्तै छ। अचानक बस्नुपर्ने भयो हिजो पनि है। मम्मी ऊ पर क्युमा हुनुहुन्छ, पुरा हेरिराखेको हुन्छ यता। म चाहिँ साथीहरू क्यान्टिनमा बसेर नास्ता खानु पऱ्यो भनेर आइराखेको छु। थोरै बेर भइसक्यो, वेट गर्दा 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 वाक्क लगाएर आएछ। मम्मीलाई चाहिँ माथि राखिवरी म तल आएको छु। कति बेर लाग्ने हो थाहा छैन, 1 घन्टा भयो बसेको। ल आयो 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 खाजा आयो मेरो। बिहानै चाहिँ हेभी गर्ने है खाजा, बरु दिउँसो भात नखाँदा पनि हुन्छ। गाइजहरू म चाहिँ यस्तो कुदिरहेको छु रक्तमा है। यो सुरुचोटि यो हस्पिटल आउनेलाई चाहिँ पङ्गु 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 हिँडेर छ, केही थाहा नहुने रहेछ। यताबाट उता, उताबाट यता, फुटबल खेले खेले है। अनि यहाँ दुईजना भिजिटरलाई त तिरिमिरी झ्याइ। यहाँ कुरा के हुँदैछ भने नि, दुईटी दिदी बहिनीले ठुल दिदीलाई
सोध्या सोधै गर्छन्। अनि त्यसरी टनक्क खुवायो होइन मलाई। यता सुन,
के के ल्याउनु अरे मम्मी?
दुईटा चाउचाउ सुप लाएर बनाइदियो, अनि जुस बनाएर ल्यायो, फ्रेस जुस। अनि टनक्क खान्छु, अनि म घर घर निदाउँछु।
यसलाई आधी चाउचाउको सुप ल्याएर खुवाएर लुटी पारेर लानु।
त्यसो गर्ने अरे दिदी बहिनीलाई यहाँ खाएको खाइ गर्ने भनेर।
अनि घर घर निदाएर अनि म बिउजिँदाखेरि फेरि अर्को सुप रेडी पारेर।
यता फर्किनु त मम्मी, तपाईँ बिरामी कि के हो यस्तो?
औ मरेँ म त।
बिरामी हो कि खाइदेऊ बिरामी हो?
बिरामी नै हो नि हौ, बिरामी नै हो। खै डक्टरहरू आएन।
साथीहरू अब भन्दा भने जस्तै हुन्छ होइन, लुगा ल्याएको थिइनँ हिजो, ओपिडी देखाउनु ल्याएको पेसेन्ट। अब आज भोलि पर्सि निकोर्सी बस्नुपर्ने भयो, 5 दिन त न्यूनतम। त्यसपछि फेरि के हुने हो त्यो पनि थाहा छैन। मलाई चाहिँ सबैभन्दा समस्या लुगा, मलाई नुहाएर लुगा फेरिन भने यस्तो गाह्रो हुन्छ। अब धुने ठाउँ त परै जाओस्, फेरि इनर क्या, इनर फेरिन भने चाहिँ नुहाए जस्तो पनि लाग्दैन, भित्री लुगा टक्क फेऱ्यो भने चाहिँ आफा फ्रेस भयो जस्तो पनि हुन्छ होइन। अनि के गर्नु गर्नु अब यहाँनिर छौँ, जान पनि एकजुक लाग्छ, यस्तै छ होइन। गन्थन सबैको गन्थन यही हो,
सबै पुस्दै गएर त सबै बाहिर निकालेर।
निस्किनुपर्छ नि। अनि म चाहिँ अगाडि नै अघि सचेत भएर निस्केर बाहिर बसिहालेको सेक्युरिटी गार्डमा। तपाईँको सिटमा कहाँ बस्नु पाइयो होइन? ओ हटाउँदै निकालिदिन्छ, गाह्रो छ यो। फेरि पुछ्ने बेलामा चाहिँ अलिक इरिटेट क्या सबैजना, किनभने ती ट्याक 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 ट्याक्कै हिँड्छन् नि त, हाम्रै लागि सफा गरिदिएको, तर अब पुछ्दैनन् होइन, यता पनि उता पनि। अनि एकछिन बाहिर निस्किनु पर्ने भयो, मम्मीलाई भित्रै राखेर एकछिन बाहिर निस्किन्छु म चाहिँ।
कस्तो रहेछ?
कस्तो छ मम्मी? मिठै छ? के को चाउचाउको होइन?
चाउचाउ दिँदै
त्यही त,
हुँदैन रहेछ।
बिरामीलाई तपाईँ खानेमा पाउनुहुन्छ, बिरामी हस्पिटलहरू पाउँदैन। ठिकै गर्यो नि, खान पाउने।
मा को भयो?
जे जेको भयो भने खानु न। अँ
नपुग्नु हाल्दैन।
मम्मीलाई खुवाइ परेन अरे।
यति मार ल्याएर दे खुसुक्क, अब खुन तान्नुपर्ने अरे फेरि।
अब म चाहिँ यहाँ एक प्लेट चाउमिन खाइसकेँ, यति थोरै ल्याइदिनु भनेको यति खाइसक्नु न।
दबाई नखाल होला, टाउको दुख्न थाल्यो।
अनि यहाँ
सुगरको दबाई चाहिँ नखानु अरे।
गाह्रै छ उस्तो छ।
हामी कुरुवा है, यति हामी कुरुवा चारजना, एउटा बिरामी चारजना, अघिदेखि नै खेलाउँछन्।
धेर छैन, चारजना त
ल साथीहरू, म चाहिँ चाउमिन खाँदैछु। भरे बेलुका चाहिँ दिँदैनन् होइन, कस्तो भिड हौ। त्यही त, होइन यस्तो के होइन होइन, तिजभरि बरु खपेर बसेको हाम्रो मम्मी जस्तै, त्यसपछि अनि आएछन् क्या हुरुङ हुरुङको।
अब के गरौँ त? त्यही हो, गर्ने गर्ने अनि खानाहरू।
कस्तो साह्रो आज प्याक छ साथीहरू, बिएनसी यति प्याक छ, यति प्याक। साथीहरू अब के भयो भने वहाँनिर हस्पिटलमा बस्नु पर्नु भयो, लुगा केही नलिआएको थियौँ होइन। अनि अब फेरफार त चाहियो। यहाँ हिजो एकजना हाम्रो बुनु मेरो पनि भिडियो हेर्नु हुँदो रहेछ, सुन्ता पनि भिडियो हेर्नु हुँदो रहेछ, एकदम उहाँले देख्ने बित्तिकै चिन्नुभयो। अनि हिजो यहाँ यो मार्केट के मार्केट पो भन्छ बुनु यसमा, शीतल बिएनसीकै ठ्याक्कै यता माथिल्लो साइडमा पूर्वपट्टि छ शीतल मार्केट रहेछ। यहाँनिर चाहिँ एकदम भित्रभित्रै मार्केट कस्तो राम्रो क्या। बिर्तामोडको चाहिँ मलाई यही खासियत मनपर्छ, भित्रभित्र मार्केट कस्तो राम्रो राम्रो छ। यस्तो मिलाएर दिनुभयो। यो भेस्ट पनि हिजो यहीँबाट लिएको, अब फेरफार ल्याएको थिएनौँ होइन। अनि बरु पेन्ट भए पनि, पेन्ट त 2-3 दिन भयो भने लाइन्छ, अब भेस्ट चाहिँ लाउनै पर्यो। अनि हेर्नु न, अब फोकटिया लुगा किन्नु पर्यो एक झोला। अनारको जुस लगिदिनु पर्यो मम्मीलाई होइन, अनारको जुस खानुहुन्छ। अनि बरु एकछिनमा फेरि के माग्नुहुन्छ बरु आएर लाने, अहिले नि लग्यो भने कालो हुन्छ नि त, त्यही भएर केही नलाने अहिले चाहिँ। यो अनार खानुहुन्छ, अब अनारको जुस खाने हो भने यस्तो दामी बनाउनु हुँदो रहेछ है। सर ल हालेको यहाँ प्योर अनारको जुस। बिरामीले यसरी जुस खाएपछि त आनन्द भइगयो नि। यति आउँदो रहेछ। अहिले चाहिँ फाइनल्ली अब बिरामी जस्तै देखिनु भयो है। अहिले चाहिँ अघिसम्म क्यानुला पनि लगाएको थिएन, बिरामी त हुनुहुन्थ्यो, क्यानुला लाएर अब चाहिँ रेस्ट गर्नुहुन्छ।
बिरामीले
चाहिँ फेरि दाल पिउनलाई, यो दाल चाहिँ रिधिमा हाम्री बहिनी नमस्ते, स्वागत छ। मिठो। अब जे जे गरे पनि के गर्नु साथीहरू, काम पाएकै छु मैले, अपडेट त गर्नै पर्यो होइन। अब हिजो मावलामा बसेर त्यत्रो रमाइलो गरेको थियौँ, अब आज हस्पिटलमा बस्नुपर्ने भयो।
पालो भइसकेको छ नि।
तपाईँहरूलाई थाहा छँदैछ, यहाँ पनि रमाइलो छ होइन, रमाइलो मान्नुपर्छ यतिको जिन्दगीमा।
त्यही पनि यहाँ पनि रमाइलो छ।
अनि अब अघिदेखि भनिरहेको छु नि, एडमिट गरेर राख्यो मम्मीलाई, कति दिन केही थाहा छैन। अब मम्मीलाई चाहिँ डाइट भनेको लिक्विड डाइटमा मात्रै दिएको छ, यता लिक्विड डाइट।
यसमा पनि मोटाउने भयो, मोटाउने भयो।
मोटाउनु भयो, मोटाइँदैन यसले, यस्तै छ। मै बिस्तारै बिस्तारै गरेर खानु, नआत्तिनु। हालको अपडेट चाहिँ यस्तै छ है साथीहरू। अब एकछिनमा फेरि अर्को पनि दाल आएको छ। आज यति धेरै माया गरे हुन्छ, यति धेरै माया गरे हुन्छ। निला आन्टीको साथीले पनि यहाँ दाल ल्याइदिएर आएको हुन्छ। बिचरा यहीँ पेसेन्ट हेर्न आउनुभएको रहेछ, उहाँको बुहारी अरे, बुहारीको बच्चा भयो कि को भनेर भन्दै थियो। अनि निला आन्टीको साथीले पनि हतार हतार, मेरो पनि अब आन्टी नै हो होइन, हतार हतार गरेर ल्याइदिनु भएको छ। त्यहाँ पनि दाल छ, यहाँ पनि दाल छ। आमा छोरीको भदैनीको यता भदैनीको हाम्रो चैन हुने पर्यो होइन। मिठो मिठो खुवाउँछन् होला भनेको दाल खुवाएर मार्ने पर्यो भन्न,
अँ, कति धेरै दाले भन्छ, मै पनि दाल बनाउने।
मिठो मिठो खुवाउँछन् होला भनेर भनेको दालै मात्रै खुवाएर मार्ने पर्यो आज हामी दुईटीलाई। अब के गर्ने, घट्ने अवसर दामी छ। ल अब एकछिनमा फेरि हामी अपडेट दिन्छौँ होइन। मम्मीको एक बोतल सानो सानो खानुभयो। अब आज चाहिँ टोइलेट भएको छैन, खाएको बेला के कुरा गरेको नि त्यस्तो गर्दिनँ होला साथीहरू, अहिले कुरा भन्छु।
तिनीहरू टोइलेट खोल्ने दबाई चाहिँ हाल्दैनछन्,
अह
हालेमा हुन्छ है फेरि। लिक्विड पनि थुप्रै हुन्छ नि त।
ल गाइजहरू हेर्नु न, लगी मेरो बहिनीले लगी है, यहाँ हेर्नु न,
कसले लाउँछ हौ यो त? यो कसले लाउँछ अब?
मलाई लगाइदियो लु।
त्यो पनि सुन र चाँदी हो त हौ।
कस्तो राम्रो भयो त, खुलिँदैन त।
ती त मसँग नि थियो हौ एक दुईवटा।
थाहा छ नि दिदीबहिनीको जात भनेको कस्तो हुन्छ भनेको।
त्यसरी कतिको लगाउनु लगाएर त्यो सानो चाहिँ मलाई लगाइदिए।
मम्मी दिदीबहिनीको जात भनेको यस्तै हुन्छ।
सानो लगाइदियो
परेको छैन तपाईँको अहिले बिरामीले केही पनि लाउने होइन। आज घडी त खोसेको छु मम्मीको।
अँ त्यही सबै थोक बाङ्गी साङ्गी सबै।
बहिनी कस्तो लाग्यो तँलाई दिदीको हातबाट खोसेको? खै देखा न हौ, देखा त, यसो यसो गर्न, यसो
एकदम मजा। यो धागो चाहिँ निकालौँ कि अब?
पर्दैन। ल यो चाहिँ मन्जुले अघि मलाई एउटा दिएको थियो, अनि मैले पनि किनेको थिएँ, अग्रिमाले मलाई गिफ्ट दिएको थिएँ अस्ति बर्थडेमा होइन, अनि त्यही भएर छ एक्स्ट्रा, त्यही भएर उसलाई दिएको है।
हजुर। ए
मेरो बहिनीले माया गरेर मागी।
आइवरी दाल खुवाई यत्रो कस्तो
गदगद यता हेर्न, गदगद। आम्मामा, खै
आएर
साथीहरू यहाँ हेर्नुहोस् न, यो चाहिँ ओरिजिनल चाँदीको कि चाँदीको, यो चाहिँ होइन होला, तर यो चाहिँ एकदम
सबैबाट यस्तो तातो बनाएर ज्वाइँ छोरा पट्काएर ल्याइदिएछु। अनि लिलाको साथीले पनि ल्याइदिएछ बिचरा।
यो इबीलाई चाहिँ ओरिजिनल होइन होला होइन, ठिकै छ, ह्याप्पी नि।
सुपर।
साथीले पनि ल्याइदिएको दाल बनाएर।
बिचरा यसलाई मैले आजसम्म केही गिफ्ट पनि दिन पाएको छुइनँ होइन, सिम्पल सिम्पल गिफ्ट त दिन्छु, यसो यसो दिए पनि त्यो अब मासिहाल्छन्, अब प्रपर तरिकाको थिएन, त्यही भएर उहाँ हेर न गदगद आमामा मेरो बहिनीले।
लिला गयो त भैरवमा आउनु भनेको त
अब कति दिन अब त्यो बोर भयो भनेर खोली है।
सुहाएन नि त, सुहाएन।
के भएन अरे बहिनी?
सुनिहाल्नु मैले कानै सुनिनँ।
त्यस्तै छ साथीहरू, भ्लग बनाउँदै बस्दै साथीहरू। अब भित्र के हो यतिको बोलेन भने अब भित्र चाहिँ पुछपाछ गर्न थाल्नुभयो, पुछपाछ गर्ने बित्तिकै बाहिर खेदाइहाल्नुहुन्छ क्या। अनि हामी चाहिँ यहाँ गर्मी भयो क्या, अब अहिले एकछिन उता भित्र पस्नु दिनुहुन्न नि त। मैले यो भिजिटर कार्ड पनि च्यातेँ है, यस्तो ऊ भयो। के खाने खाने अहिले नै अर्डर गरौँ न, एकछिन लाग्छ।
यता सोधौँ न त।
अनि बुनेलाई अब भोक त लागेको छैन, मभन्दा अलिकति चाहिँ अब उसलाई चाहिँ यस्तो गर्नुपर्ने भयो, भोक लागेको त छैन होइन, तैपनि आधी घन्टा जति लाग्छ क्या यहाँ अर्डर गर्दा ओर्दा। अनि के खाने, फ्राइड राइस खाने?
ल
ल अब हामी यहाँनिर अब के के खाने खाने एक ठाउँ मात्रै, म खाँदिनँ एक ठाउँ ल, एउटा बनाइदिनु, यहीँ खाने, हामी बाहिर बस्छौँ ल। एकदम चिसो हावा आनन्द होइन। यहाँ बाहिर चाहिँ हेर्नुहोस् न यस्तो आनन्द छ, खाने गर्ने ठाउँ मजाको छ। ऊ लजाउँछ म लाउँदैन, अब त्यस्तै छ। यहाँ चाहिँ अँध्यारो भयो साथीहरू है। ल आनन्दले बस्ने हो अब एकछिन। आइज यहाँ। वाउ बहिनी, बाल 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 बास। यहाँको चाहिँ चिकन चाउमिन उसको एकदम फेभरेट अरे साथीहरू, एकदम फेभरेट चिकन चाउमिन चाहिँ उसको फेभ होइन।
एकदम
फर्स्ट बाइट खै खाम खाम त नखाइकन मुखबाट पानी आउने गरी।
मिठो पाउँछ हौ नि, भने त मैले।
फेरि कत्रो ठुलो बोटुका
प्रेसरहरू पाउने जस्तो खालको टक्क सबै
साथीहरू, प्रेसर लो भएको बेला आएर खान त दामी हुने रहेछ बबाल है। मिठो पिरो पिरो मिठो।
पिरो पिरो अमिलो।
ल गाइजहरू, हामी चाहिँ अब पिफम किनेर आफ्नो व्यवस्था गर्नुपर्ने भयो। यसलाई चाहिँ मिठो चाउमिन खुवाइसकेँ, यो भागे भागे गर्छ। म बाहिर आएर पिफम किन्नु पर्यो, अनि बेलुका सुत्नु त पर्यो होइन। अब जे भए पनि बिरामी त बिरामी, बिरामी कुरा झन् बिरामी भयो भने गाह्रो छ। अब 2-3 दिन बस्नुपर्ने, 5 दिन बस्नुपर्ने, कति दिन बस्ने थाहा छैन। अनि पिफम यहीँ हामीहरूलाई यस्तो राम्रो सुविधा दिनुभएको रहेछ, अब यहीँबाट किनेर लाने हो। अनि अब माथि बस्ने हो, धेर घुमफिर नगर्ने। बुने ला त यो बोक, यो च्यातेको एउटा पिफम उठाए। यहाँ हेर्नु कस्तो मजाले व्यवस्था यहीँ बाहिर राखिदिनु हुँदो रहेछ क्या। 200 रुपियाँ उठाउने लाने, 200 रुपियाँ तिर्ने लाने रहेछ है। ल धेरै धेरै धन्यवाद, टाटा बाई बाई भनेर जाऊँ न अब, पैसा नतिरिकन।
पैसा निकाल्नु
दुईजना अटिन्छ यसमा? ए ल, यति सुविधा भनेको पनि धेरै सुविधा हो नि त होइन साथीहरू। पैसा त आफ्नो ठाउँमा छँदैछ, तर सुविधा दिनु पर्यो क्या यसरी पर्यो।
पर पर पर
हामीहरूले चाहिँ हाम्रो व्यवस्था गरिवरी आयौँ। यहाँ हेर्नु न यस्तो उज्यालो छ यहाँ चाहिँ होइन, बाहिर झलल, बाहिर अन्धकार छ, भित्र झलल छ। अनि म गलेर
उहाँ लाज लाग्छ
दुई तला माथि एकदम कुद्नुपर्छ। मम्मी मस्त निदाउनु भएछ। अब चाहिँ मम्मीलाई डिस्टर्ब नगरिकन बस्छौँ साथीहरू। अब एकछिन बस्ने हो। यहाँ मेरो अचार र सब्जी खान बाँकी नै छ, बहिनीले ल्याइदियो कि। ल साथीहरू, भिडियो बनाउनु दिनु हुँदो रहेछ। अरू हस्पिटलमा भए ए ऊ ए गर्थेँ, यहाँ चाहिँ यस्तो हम्बल, यस्तो मजाको है सबैजना। म छक्क परेँ क्या यहाँको सुविधाहरू, यहाँको स्टाफहरू देखेर, यहाँको सबै थोक देखेर म छक्क परेँ फर्स्ट टाइम।
सिस्टम देखेर।
तर I love it PMC hospital.
हो, म त त्यही भएर जहिले यहाँ आउँछु।
यो चाउमिन मात्रै खान आउँछ अरे क्या, त्यस्तो मिठो पाउँदो रहेछ साथीहरू। भोलि खाने हो, भोलि भोलि। रातिको 10 बज्यो। अनि अब चाहिँ म फ्रेस भइवरी आएँ होइन।
अनि यहाँ हेर्नु न, तौली सौली पनि ल्याउन बिर्सिहालियो, यस्तै छ। अब आजको चाहिँ सुताइ हस्पिटलमा होइन, फ्रेस भएर आएँ। अब यो कप सप खोल्छु लुगा फेर्ने त त्यस्तै हो होला। आज फ्रेस अलिक मुखसुख धुँदा हात खुट्टा धुँदा चाहिँ अलिक फ्रेस भयो जस्तो लाग्यो। अब सुत्ने बेला भयो होइन। हजुरहरूलाई म अपडेट दिइरहेको छु, भोलिको पनि भिडियो कस्तो के आउँछ थाहा छैन। अब राम्रो भयो भने म तपाईँहरूलाई रिपोर्ट सिपोर्ट सबै सुनाइहाल्छु। अब आज चाहिँ मम्मी यहाँ मस्त सुतिराखेको हुन्छ, स्लाइनहरू लगाइरहेको छ, यतै मम्मी सुतिराखेको हुन्छ, गहिरो निद्रामा हुन्छ। अब उहाँको त्यो नियमित औषधिहरू खुवाउनु पर्ने भयो, मैले खुवाउँछु। अनि ल यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ साथीहरूलाई, फुल भिडियो हेरेर बसिदिनु भयो होइन। अनि हजुरहरूको कन्सर्न, हजुरहरूको माया, हजुरहरूको कमेन्टको लागि धेरै धेरै माया छ, धेरै धेरै धन्यवाद छ साथीहरू। साउन्ड चाहिँ अलिक सानो गरेको क्या, किनभने वरिपरि सबैजना बिरामी हुनुहुन्छ, बिरामी देख्दा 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 बिरामी पनि पो हुनुहुन्छ त है, बिरामी सबैको देख्दाखेरि नि कस्तो माया लाग्ने क्या। अनि फेरि म नयाँ फेरि भोलि भिडियो लिएर आउने बाचासहित हजुरहरूसँग म बिदा चाहन चाहन्छु, बिदा हुनु पऱ्यो हस् साथीहरू। ल आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। गुड नाइट साथीहरू, bye bye, love you all my friends.